अग्नि खबर नेपाल, हरेक पल ताजा अपडेटको लागि सब्स्क्राइब गर्नुहोस्। बिहिबार साँझ ना 6 ख 7469 सृष्टि डिलक्स चढेर व्यापारका सामान खरिद गर्न काठमाडौँ जाँदै थिए। उनी सर्लाहीको मलङ्गा 3 का स्थानीय व्यापारी हुन्। सदरमुकाम मलङ्गाबाट 40 यात्रु बोकेर छुटेको गाडीमा हरिपुर नगरपालिकाबाट 2 यात्रु थपिए। 14 किलोमिटर वर हरिवनसम्म सवारी धनीले नै बस चलाए। हरिवन स्थित पेट्रोल पम्पमा तेल हालेपछि भने चालक जीवन विकले हाँक्न थाले। बिहानी पख बस तीव्र गतिमा गुडिरहेको थियो। सायद म मस्त निदाएको थिएँ क्यारे, समीमले त्यो क्षण सम्झिए। एक्कासी गाडाङगुडुङ आवाज आयो। के भयो केही मेसो पाइन। आँखा खुल्दा पानीमा डुबिरहेको थिएँ। बसबाट बाहिर उछुटिएको रहेछु। गर्मी भएकोले उनले झ्यालको सिसा खुल्लै राखेका थिए। खुल्ला झ्यालका कारण आफू मात्र उछुटिएको होला, के भइरहेको छ भनेर सोच्न समेत नभ्याउँदै पानीले बगाउन थाल्यो। उनले सुनाए, मलाई पौडन आउँदैन थियो, तैपनि हात खुट्टा चलाइरहे। केही घुटको बालुवा मिश्रित पानी खाइसकेको थिएँ। बगेर करिब 100 मिटर तल पुग्दा किनारा भेटे। अकस्मात रुखको बुट्यान समातेर गुहार माग्दै चिच्याउन थाले। केही बेरमा प्रहरी आएर अस्पताल पठाए। समीमले के भएको भनेर पत्तो नपाउँदै उनी चढेको सृष्टि डिलक्स शुक्रबार बिहान 3:30 बजे धादिङको बेनीघाट रोराङ 3 सालाङघाट स्थित त्रिशुली नदीमा खसिसकेको थियो। दुर्घटनामा मृत्यु हुनेको संख्या साँझसम्म 9 पुगेको छ। 23 जना बेपत्ता छन्। उद्धार गरिएका 16 जना धादिङ र काठमाडौँमा उपचार भइरहेको छ। मृत्यु भएका मध्ये सर्लाहीका अजय दास र विजय कुर्मी तथा कन्डक्टर ऋषि उप्रेतीको मात्र सनखत हुन सकेको छ। अन्य पहिचान खुल्न सकेको छैन। चरौदी, ज्यामिरे, मुगलिन, गुडेरी, जुगेडी, कृष्णवीर र तनहुको देवघाटमा एकाएक तथा गोर्खातर्फका किनारमा 2वटा शव फेला पारेका थिए। हातखुट्टा र अनुहारमा चोट लागेको छ। धेरै चोट त देखिएको छैन, तर ज्यान बेसरी दुखिरहेको छ। उद्धारपछि गजुरी स्थित राजमार्ग सामुदायिक अस्पतालको शैय्यामा रहेका घाइते समीमले कान्तिपुरसँग भने, बाँचेर अहिले यसरी बोलिरहँदा अचम्म लागिरहेको छ। गाडीका सिटभरि यात्रु थिए। उनी बिचैमा झरे कि खोलाले बगायो केही थाहा छैन। बाँच्न लेखेको रहेछ, बाँचे। उद्धारपछि समीरसँगै उपचार गराइरहेका मलङ्गा 3 कै दिनेश ठाकुर पनि गाडीमा बिहानी पख मस्त निन्द्रामा थिए। एक्कासी बस सडकबाट खस्यो। खस्दा खस्दै म झ्यालबाट उछुटिएँ, उनले सुनाए। हेर्दा हेर्दै बस नदीमा डुब्यो। बस धनीले पालो दिएको हरिवनबाट दुर्घटनास्थल धादिङको बेनीघाटसम्मको दूरी करिब 251 किलोमिटरसम्म चालक एक्लैले हाँकेका थिए। कन्डक्टर मृतक उप्रेतीले पनि बीचमा यदाकदा चालकको सिटमा बसेर चलाउने र सिक्ने प्रयास गरेका थिए। सडक सजिलै भएको स्थानमा दुर्घटना भएकोले बिहानी पखको शीतलतामा चालक निदाएको हुन सक्ने अनुमान घाइतेहरूले गरेको निरीक्षक भट्टले बताए। हस्त दर्शकवृन्द, हामीले यो कान्तिपुर दैनिकबाट साभार गरेका छौँ। धन्यवाद।